समस्या नै हो कि फेरि खेतीपाती अझ गाउँ गाउँ सेर्ने बेला होला।
समस्या नै हो।
गाउँ पाकेका छन् सर, त के गर्ने, गाउँ गाउँ पाक्दैन।
कुमाख मालिका रहेछ के, कुमाख मालिका गाउँपालिका रहेछ।
कसैको छैन ल न, तपाईँको त्यो कुमाख गाउँपालिका वडा नम्बर 2 का मान्छे 12 जना बागलुङ जिल्लाको त्यता कतातिर पुल बनाउनेमा गएको, अनि त्यहीँ अल्पत्र परेर अहिले बाटोमा रोडमा हिँड्दै गरेको भेटियो हाम्रो गाउँपालिकामा।
सुस्मिता हो, खुट्टा दुखेको छैन? दुखेछ बिचरा। के खायो त बिहान? माम खाएको? भात खाएको? होइन। के खाएको? बिस्कुट चाउचाउ खाएको?
गाडी पठाउनै मिल्दैन अब यहाँबाट, अब त्यो सिडिओले अन्तर जिल्ला जान सिडिओले सिफारिस दिनुपर्छ होइन।
अनि त्यो त पर्छ, त्यो चाहिँ त्यो पर्छ, त्यो चाहिँ सबै चाहिँ माथि राज्यले गरेको के अरे नियम हो होइन, त्यो अब हामीले नि मान्नुपर्ने मान्ने हो। तर पनि उहाँहरू चाहिँ त्यस्तो दुःख पाएर उहाँहरूको चाहिँ आँखाबाट आँसु
के गरौँ?
तपाईँहरूलाई पठाइदिन मिल्छ भने हामीले
अब छोड्दिनँ, अब उहाँहरूलाई तपाईँलाई एउटा गाडी आउँछ, त्यो गाडीको पछाडि बस्नु होला, हाम्रो धर्म त्यही हो, तपाईँहरू हामीले त्यहाँभन्दा अरू केही गर्न सक्दैनौँ।
बडीघाट गाउँपालिकाको अध्यक्ष बागलुङबाट मेरसिंह पाइजा बोल्दैछु।
हजुरको
यहाँ 11 जना मान्छे यता बागलुङको जैमिनीमा काम गर्नु जानुभएको रहेछ होइन। उहाँहरू 2 नम्बर वडा, वार्ड नम्बर 2 को होइन, तपाईँको चाहिँ गाउँपालिका वार्ड नम्बर 2 का आमा बुवाहरू हुनुहुन्छ होइन।
2 नम्बर वडाको छ,
3 दिन भयो बागलुङबाट हिँडेको, एकदम चाहिँ यहाँ खुट्टा गरेर कताकुती भएर उनी चाहिँ चार खुट्टाले हिँड्नु भएको छ होइन। हामी क्वारेन्टाइनमा राखिदिन्छौँ, बस्नु खानापिना दिन्छौँ भन्ने कुरा गरेँ होइन। हामीलाई सबै खेतीपाती अझ सर्वस्व भएको छ, हामी अझ बस्नु सक्दैनौँ र कुरा गरिदिनु पऱ्यो। हाम्रो चाहिँ यो चाहिँ गाउँपालिकाको अध्यक्षज्यूसँग जसरी उद्धार गरिदिनु भन्नु पऱ्यो भन्ने किसिमको कुरा राख्नुभयो। त्यस कारणले हजुरलाई अब के कसरी उद्धार गर्न सकिन्छ, मैले यहाँ के काम गर्नु जानुभयो कि तपाईँहरू केही तीर्थ व्रत? ए झोलुङ्गे पुलमा काम गर्नु?
बागलुङको झोलुङ्गे।
अनि किन यसरी किन हेर्न आउँछ? उहाँ बसेर सहिलो हुन्छ नि तपाईँहरूलाई।
कति बस्नुहुन्छ?
खुल्छ भन्दा धेरै
बस्न त दिमागै पाक्नु भयो।
गाउँपालिकाको मान्छेहरू, वडा अध्यक्षहरू, गाउँपालिका अध्यक्षको नम्बर त होला नि, थाहा होला नि तपाईँलाई। वडाको छ, वडा अध्यक्षको त होला नि, वडा अध्यक्षको
कसैको नम्बर छ भने तपाईँहरूलाई हामीले चाहिँ यहाँसँग तपाईँहरूकोमा अल्पत्र पर्नु भएको छ, गाडी लिएर आइदिनु भन्छौँ हामी। त्यसै छ तपाईँहरू कसैको?
राखु हो, राखु हो, राखु राखु कुमार गाउँपालिका, राखु कुमार गाउँपालिका
भेटियो कि?
त्यसरी भेट्यो
नगरपालिका।
तपाईँहरू घर पुग्नको लागि कति टाइम लाग्छ हिँडेर? लगभग भन्नु न कति लाग्ला? हजुर?
जानु त अरू रुकुम भने गाडी जान्छ हुइसम्म होइन?
जान्छ।
ए भने पछाडि 5 दिन त्यसरी हिँडेर जाने भनेर आउनुभएको छ है। अनि अहिले त ब्याङ्कहरू बन्द छन्, कति पैसा लिएर हिँड्नु भएको छ त्यसरी? उहाँ पुग्दा त टन्न पैसा लाग्ला, अब खानु बस्नु होटेल खुला हुन्न। हजुर हजुर
कुमाखा 2 सबै एउटै गाउँ,
एउटै गाउँका, एउटै गाउँका, एउटै ठाउँका।
गाउँपालिका अध्यक्ष के हो, को हुन्?
अहिले बागलुङ जिल्लामा पुल बनाउन मजदुर गरिरहेका व्यक्तिहरूलाई सल्यान पुग्नको लागि बडीघाट गाउँपालिकाले यसरी हिँडिराखेको देखिसके पछाडि उहाँको गाउँपालिकालाई फोन गरेर यदि केही सम्भव भएसम्म गाडी मगाएर उहाँ पठाउने पहल कदमी गर्ने भनेर यति बेला हामीसँग बडीघाट गाउँपालिकाका अध्यक्ष, त्यसै गरी बडीघाट गाउँपालिकाका सूचना अधिकृत अध्यक्ष मिर्सिङ पाइजा, सूचना अधिकृत थम्मन रेश्मी लगायत राजन पाइजा, बसन्त गौतम, त्यसै गरी बडीघाट गाउँपालिकाका स्वास्थ्य सहसंयोजक चुरामणि कणेल हामीसँग हुनुहुन्छ र बाटोमा यस्तो अवस्थामा देखिसके पछाडि उहाँहरूको आफ्नो घरमा पुर्याउनको लागि सक्दो पहल कदमी चाल्ने भनेर यहाँ प्रयास गरिरहनु भएको छ।
यता ऊ चाहिँ दाङ सल्यान।
कल्पना
हजुर, त्यो त यहाँ पुरै विदेशका लागेको चाहिँ मान्छेहरू त्यहाँ त्यो पुलमा, त्यो आकाशे पुलमा काम गरेर आउनु रहेछ बागलुङबाट।
कुमाख मालिका रहेछ के? कुमाख मालिका गाउँपालिका रहेछ।
होइन, यहाँ बडीघाटमा आउनुभएको छ। हामी त जसरी जान्छौँ भन्ने पुरै चाहिँ 65-66 वर्षका कोही 55 वर्षका त्यस्ता हुनु रहेछ। यहाँ बितारो परेर जङ्गलमा बस्नु भएको छ बाटा।
82 82 400।
कुमाख लेकबेसी होटेलको साउजी हो तपाईँ?
कहाँ हुनुहुन्छ? हामी चाहिँ
म बागलुङबाट हो। तपाईँको होटेल त तुलसीपुरमा होला होइन? हो।
ल अहिले
अनि तपाईँ कुमाख गाउँपालिकाको मान्छे हो? त्यहाँको गाउँपालिका अध्यक्षको नम्बर थाहा छ हजुरलाई? कुनै वडा अध्यक्षको नम्बर थाहा छ? कसैको छैन? ल न, तपाईँको त्यो कुमाख गाउँपालिका वडा नम्बर 2 का मान्छे 12 जना बागलुङ जिल्लाको त्यता कतातिर पुल बनाउनेमा गएको अनि त्यहीँ अल्पत्र परेर अहिले बाटोमा रोडमा हिँड्दै गरेको भेटियो हाम्रो गाउँपालिकामा। अहिले यो बागलुङ जिल्लाको बडीघाट गाउँपालिकामा हो। त्यहाँको स्थानीय सरकारका प्रमुखहरूलाई कसैलाई फेला पार्नु पाए गाडी खोजेर पठाइदियो भने उद्धार गर्नुहुन्थ्यो भनेर फोन गरे हजुरलाई।
कल्पना
तपाईँहरूको गाउँको नाम के हो? तपाईँको त्यही ठाउँ हो र? तपाईँको टोलको नाम भन्नुहोस् त।
चिन्नु तपाईँले?
कमल राणा भन्नेलाई चिन्नुहुन्छ?
भान्जा अरे, भान्जा।
तपाईँको दाई मावली दाई के हुनु? भीमबहादुर भन्ने छौ यहाँ? बाउछोरा हो तिमीहरू? हो हो। त्यो श्रीमती पनि छन्? छैनन्, ती दुईजना छन्। अरू के
हामीहरू छोरी छौँ।
छन्, एउटा सानो बच्ची छिन् अनि दुईजना अलि अब उमेर पनि अलिक ढल्की ढल्किसकेका दुईजना हुनुहुन्छ।
सुस्मिता हो। खुट्टा दुखे छैन? दुखेछ बिचरा। के खायो त बिहान? माम खाएको? भात खाएको?
8 2
होइन, के खाएको? बिस्कुट चाउचाउ खाएको हो।
2 नम्बरको वडा अध्यक्षको हेरिहाल 2 नम्बरकै।
काम गरेको ठाउँ कहाँ? छिस्ती हो क्या?
गण्डकीको उता पर्वतको ठाउँ,
पर्वतीय फलेवास भन्छन् नि, फलेवास।
भोट हाल्न त गयो होला नि, भोट त हालेको होला नि पहिला।
एउटा बढी
के हो सिस्टम? हजारको नोटमा भोट हालेको होला त थाहा छैन।
खारमारेतिर? खारमारे जाने सल्लाहको?
त्यहाँ गए त सिधै पर्छ।
खारमारे
उहाँ पनि तपाईँहरूलाई बागलुङमा चाहिँ कोरोना छ भनेपछि उहाँ पनि
पाती हाल्ने छिटो कति बेरमा पाती हाल्ने यहाँबाट?
उताबाट त्यति राम्रो रेस्पोन्स आएन।
पैसा खान पाउनु
पैसा पठाइन्छ, भुइँ खानुहोस्, भुइँ पाउनुहोस् भने
पैसा लागि हामी घर जसरी पनि घर भेटाउने भयो सर। हामी त
तपाईँ र उहाँ कसरी लिन सक्नुहुन्छ?
समस्या नै हो कि फेरि खेतीपाती अथवा जौँ गहुँ सेर्ने बेला होला।
समस्या नै हो।
गहुँ पाकिरहेको छन् सर, त के गर्ने? गहुँ
हामीले तपाईँहरूलाई पठाइदिन मिल्थ्यो भने हामीले हुइँचोमा पठाउँथ्यौँ।
अब छोडिदिनु, अब उहाँहरूलाई तपाईँलाई एउटा गाडी आउँछ, त्यो गाडीको पछाडि बस्नु होला। हाम्रो धर्म त्यही हो, तपाईँहरूलाई हामीले त्यहाँभन्दा अरू केही गर्न सक्दैनौँ।
अब त्यहाँभन्दा माथिको पालिकामा फेरि एउटा ठुलो मेयर साहब छन्, त्यहाँ गएपछि त्यहाँ गएर फेरि नमस्कार गर्नु, हामीलाई उद्धार गर्नुहोस्, अलि माथि पठाइदिनुहोस्, हामी त आपतमा पऱ्यौँ भन्नु है।
बडीघाटको गाउँपालिकाले
त्यहाँबाट त्यहाँ
तपाईँहरू पनि फोन गरिदिनु होला क्या।
तिमीहरू फोन गर्न सक्दैनौ भयो, त्यहाँ जानु ठुलो घर छ, त्यहाँबाट फेरि अर्को ठाउँसम्म पुऱ्याइदिन्छ,
फोन गर्ने कालिम्पोङ गर्नु किन राख्नेछन्, हामीलाई गाली गर्छन्।
तिमीहरूले कसलाई फोन गर भने तिमीहरूको अध्यक्षलाई त्यहाँ
गर्दै गर्दै जान्छ।
आउनु त
भोट त हाले होला के
ल आऊ अध्यक्ष भन्नु
भोट हाले आमा त भोट हालिकन यता कता थियो त।
गाउँपालिका अध्यक्ष मेयरसिंह पाइजा बोल्दैछु।
बागलुङ नि भनिदिनु
हजुर
म बडीघाट गाउँपालिकाको अध्यक्ष बागलुङबाट मेयरसिंह पाइजा बोल्दैछु।
हजुर हजुर मेयर साहब।
हजुरको यहाँ 11जना मान्छे यता बागलुङको जैमिनीमा काम गर्नु जानुभएको रहेछ होइन।
हो
उहाँहरू चाहिँ
2 नम्बर वडाको सर,
2 नम्बर वडा
वार्ड नम्बर 2 को होइन, तपाईँको चाहिँ गाउँपालिका वार्ड नम्बर 2 का आमा बुवाहरू हुनुहुन्छ होइन।
हजुर।
3 दिन भयो बागलुङबाट हिँडेको, एकदम चाहिँ यहाँ खुट्टा गरेर कचाकुची भएर उयो चाहिँ चार खुट्टाले हिँड्नु भएको छ होइन। हामी क्वारेन्टाइनमा राखिदिन्छौँ, बस्नु खानापिना दिन्छौँ भन्ने कुरा गरेँ होइन। हामीलाई सबै खेतीपाती अझ सर्वस्व भएको छ, हामी यहाँ चाहिँ बस्नु सक्दैनौँ र कुरा गरिदिनु पऱ्यो। हाम्रो चाहिँ ऊ चाहिँ गाउँपालिकाको अध्यक्षज्यूसँग जसरी उद्धार गरिदिनु भन्नु पऱ्यो भन्ने किसिमको कुरा राख्नुभयो। त्यस कारणले हजुरलाई अब के कसरी उद्धार गर्न सकिन्छ, मैले यहाँबाट बुट्याङसँग चाहिँ पठाइदिन्छु होइन।
हजुर
त्यस पछाडि हजुरले के कसरी उद्धार गर्ने हो, कसो गर्ने हो, हजुरले चाहिँ हजुरको त्यो ठुलो जिम्मा आयो चाहिँ जनताहरूलाई बचाउनु पऱ्यो। के गर्ने हो चाहिँ?
यो कुरा ठिकै छ। अब अहिले यातायातको केही व्यवस्था छैन होइन।
गाउँपालिका गाडी छैन,
गाउँबाट गाडी पनि अहिले त उहाँहरू बागलुङमै हो कि कहाँ हो अहिले?
बागलुङमै हुनुहुन्छ। बागलुङको ढोरपाटन भन्ने नगरपालिका थाहा छ?
पश्चिम बागलुङ।
हजुर
त्यहीको अलि मुनितिर बडीघाट गाउँपालिका छ। त्यही बडीघाट गाउँपालिका 3 दिन बागलुङबाट हिँड्नु भएको रहेछ। यहाँबाट ढोरपाटन जानलाई अब उहाँहरूको हिँडाइअनुसार एक दिन लाग्छ।
हजुर, उहाँहरू त्यहीँ हुनुहुन्छ अहिले?
हजुर हजुर यहीँ हुनुहुन्छ, बोल्नुहुन्छ?
यसो गर्नु पर्यो, अब 3 दिनको लागि त्यतै बस्नु पर्यो हजुरहरूले।
हजुर खुल्दैन नि हजुर, खुल्दैन नि अध्यक्षज्यू, खुल्दैन नि।
हजुर
चाहिँ 3 दिन लाग्छ, उता बढाउने हुन्छ। त्यसको बस्ने त हामी 14 दिन 14 दिन राख्छौँ नि, बस्नु मान्नु हो भने त हामीले समस्या होइन, राख्नलाई समस्या होइन।
त्यो चाहिँ स्वदेशमा। ए कसरी उद्धार गर्ने त? कतिजना? 2 जना मात्रै हुनुहुन्छ?
13 11जना
11 जना। हाम्रो गाउँपालिका अचम्म जाने 3 जना सिटो, अनि कसरी चाहिँ 13 जना ल्याउन सक्नुहुन्छ त?
पछाडि होइन, त्यही त पछाडि त्यो पिकअप होला नि त,
हजुर
पिकअप होला नि त,
त्यही त, अहिले त्यहाँ अब गाडी पठाउनै मिल्दैन।
पिकअप
अब यहाँबाट अब त्यो सिडिओले अन्तर जिल्ला जाने सिडिओले सिपाही दिनुपर्छ होइन।
होइन। त्यो त पर्छ, त्यो चाहिँ त्यो पर्छ, त्यो चाहिँ सबै चाहिँ माथि राज्यले गरेको के अरे नियम हो होइन। त्यो तपाईँ हामीले नि मान्नुपर्ने मान्ने हो। तर पनि उहाँहरू चाहिँ त्यस्तो दुःख पाएर उहाँहरूको चाहिँ आँखाबाट आँसु झर्
यस्तो दुःखमा हुनुहुने रहेछ, के गरौँ त? त्यो समस्या भयो भने त कि त्यहाँबाट चाहिँ सिमानासम्म पठाउन मिल्छ भने हजुरहरूले सहयोग गरिदिनु पर्ने स्थिति आयो होइन।
होइन। हामीले ढोरपाटनसम्म 20 किलोमिटर मैले गाडीमा हालेर पठाइदिन्छु ढोरपाटन नगरपालिकासम्म होइन।
हजुर
त्यहाँबाट चाहिँ त्यहाँको मेयरलाई यसो कुरा गर्छु मैले। त्यहाँ
त्यहाँ चाहिँ त्यो मेयरलाई कुरा गरेर हजुरले त्यताबाट यता सप्लाई गरिदिनु पर्यो है।
के छ होइन, त्यो होइन म कुरा गर्छु, हजुरले कुरा गर्दा सहिलो, मैले कुरा गर्दा चाहिँ अलि अप्ठ्यारो पर्ला, मेरो जनता यस्तो भएछन्, अप्ठ्यारो परेछन्, यताउता गरेछन्, यसो सहयोग गरिदिनु पऱ्यो भन्ने किसिमको हजुरले कुरा गर्नु, मैले कुरा गर्ला कि त्यो अनुसार चाहिँ गरेर चाहिँ उहाँहरूको उद्धार गर्नु पऱ्यो चाहिँ अध्यक्षज्यू है।
त्यो भइहाल्छ, त्यो भइहाल्छ।
हस् ल ल
तपाईँहरूले त्यता चाहिँ सप्लाई गरिदिनु पर्यो मेरो साहब, अब के गर्ने होइन, यो साह्रै समस्या भइगयो।
ल ल। होइन होइन मेरो होइन, मैले चाहिँ त्यो चाहिँ 20 किलोमिटर त मैले मेरो गाडीमा हालेर पठाइदिने भएँ।
ए ल हुन्छ, त्यताबाट सम्पर्क गर्दै आउने गर्नु पर्यो।
ल ल ल ल ल हस् हस् ल हस्
ल।
नम्बर टिप्नु
849 ल ल।
नाम पनि लेखिदिनु अध्यक्षज्यू हुनुहुन्छ हाम्रो गाउँपालिका काम छ त्यसमा
सिर्जना हो क्या।
झरिसकेपछि तपाईँले त्यहाँ कन्ट्याक्ट गरेर यहाँ हामीलाई यहाँसम्म बडीघाट गाउँपालिकाले हामीलाई यहाँसम्म ल्याइदिए।
भन्दाको।
अब यहाँको तपाईँले ढोरपाटन नगरपालिकाको मेयरसँग कन्ट्याक्ट गरेर हामीलाई यहाँबाट कि त्यहाँसम्म ल्याइदिनु पऱ्यो भन्नुहोस् है। त्यति भनेपछि तपाईँलाई हुन्छ।
यहाँको नम्बर यहाँ भोटिबाङ नगरपालिकाको नम्बर छ कि दिनु न।
त्यसलाई छोड्न हुन्न, गएर पछि माग्नु पैसा छोडेर फेरि।
तपाईँहरू सबभन्दा के गर्नु होला भने फोन गरेर जानुभन्दा बुट्याङमा सबभन्दा ठुलो घर छ तपाईँ जानु ढोरपाटन नगरपालिकाको मेयरको घर।
उनले चाहिँ रुकुमको त्यो रोल्पा सिमाना पातिहाल्ने पुऱ्याइदियो भने नि उहाँहरूलाई सहज हुन्छ, 2 दिनको बाटो घर छ।